मलाई कसैको एक तोला सुन पनि चाहिँदैन, एक टुक्रो केही चाहिँदैन। मलाई दुबईको राजकुमारले एउटा सुनको लौरो ल्याइदिएको उपहार, तर उहाँले अन्तिममा एउटा चिज लेख्नुभयो। यो मैले अघि तपाईँलाई भन्ने, यो सुन काण्डमा चाहिँ वामदेव गौतमदेखि नि अहिलेसम्मका मान्छे छन्, दीपक मल्होत्रासम्मका मान्छे र यो 55 जना व्यापारी छन् नि अस्तिका। वामदेवले त खुलेआम ल्याएको नि।
कति थियो त्यो सुनको लौरो चाहिँ लगभग के छ?
मैले नापेको छैन, अब दिएको उपहार नाप्ने कुरो भएन, यति मूल्यको भन्ने कुरो भएन। मलाई उहाँले दिएको उपहार म क्यामेरा घुमाएर हिँड्ने जस्तो सजिलो छैन नि भाइ। अर्कालाई प्रश्न गर्न सजिलो छ, त्यही ठाउँमा आफू बसेर हेरौँ त। मैले त आज 5000 मान्छेलाई रोजगारी दिएको छु। विद्यार्थी जबसम्म पढ्न पाउँदैन तबसम्म ऋण तिर्न सक्दैन। त्यहाँ केटी ल्याएर नचाएर त होइन नि, डिस्को गर्ने ठाउँ हो त, मेडिकल कलेज हो नि त।
तर तपाईँलाई ट्याग त लगाएका छन् नि त जुन,
मलाई के ट्याग लाउन त अब भाइ तपाईँलाई केटी भनेर हुन्छ? तपाईँ केटी हो त?
तर आफू गलत छैन नि डराइन्न सर। भनेपछि
तपाईँको मेडिकल कलेज के को लागि बनेको? विद्यार्थी पढाउनलाई। विद्यार्थी जबसम्म पढ्न पाउँदैन तबसम्म ऋण तिर्न सक्दैन। त्यहाँ केटी ल्याएर नचाएर त होइन नि, डिस्को गर्ने ठाउँ हो त, मेडिकल कलेज हो नि त। त्यसले गर्दा तपाईँले के भन्नुहुन्छ, जुन दिन मेडिकल कलेज आउँछ त्यो दिनदेखि तिर्न थाल्छ। कोही डुब्नेवाला छैन, यो संसारमा कोही पनि डुबेको छैन।
कहिलेबाट चाहिँ अब सञ्चालनमा अब ल्याउनुहुन्छ कि त्यो?
त्यो चाहिँ प्रधानमन्त्रीलाई सोध्नु, राष्ट्र ब्याङ्कको गभर्नरलाई सोध्नुहोस् होइन, यी चिठी काट्ने ब्याङ्कहरूलाई सोध्नु न भाइ, किन नदिएको त? दुर्गा प्रसाईले के गलत गरे त? ल पैसा लगेर गलत गरेको छ भने खोज्नु पर्यो, होइन भनेदेखि त एप्लिकेसन दिलाउनु पर्यो नि सर भनेर राष्ट्र ब्याङ्कको गभर्नरलाई तपाईँले सोध्नुहोस् त।
ठिक छ, हामी प्रयास गर्नेछौँ सर। अब तपाईँकै जुन एउटा मेडिकल कलेज अब जनताको अब सेवाको लागि होइन,
अब तपाईँको कुरा म सुनिरहेको छु होइन, तपाईँहरूले बुझ्नु भएको छैन कुरा। कुरा के हो भने यथार्थ कुरा मैले तपाईँलाई भने नि, यो क्यामेरा घुमाएर हिँड्ने जस्तो सजिलो छैन नि भाइ। अर्कालाई प्रश्न गर्न सजिलो छ, त्यही ठाउँमा आफू बसेर हेरौँ त। मैले त आज 5000 मान्छेलाई रोजगारी दिएको छु, चान्चुने कुरा होइन नि। जस्तो म जस्तो मान्छेलाई पीडित बनाउनुहुन्छ राज्यले। एउटा नेपाली युवाहरूले काम गर्न खोज्यो भने यस्तो छ, मारवाडीसँग मिलेर सरकार तस्कर गरिरहेछ, सुन तस्कर गरिरहेछ, गाँजा तस्कर गरिरहेछ, चरेस तस्कर गरिरहेछ, केटीहरूको तस्कर गरिरहेछ, भुटानी शरणार्थी मानव तस्कर गरिरहेछ सरकार मिलेर। यही हो यिनीहरूले गर्न बाँकी के छ? मैले त त्यो गर्न खोजेको होइन नि। मैले त संसारका विद्यार्थी ल्याएर पढाउँ, पैसा अर्न गरौँ, देशमै रोजगारी सिर्जना गरौँ पो भनेको त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आइन्दादेखि मेरो विषयमा तपाईँले कसैलाई पनि प्रश्न सोद्धाखेरि के भन्नुहोस् भने दुर्गा प्रसाईलाई माथि किन ज्यादती भयो होइन त, यस्तो भनेको थियो, किन अन्याय परे, किन सरकारले बना भनेर स्वीकृति दियो र अनि चलाउन दिएन, त्यो हो नि त।
किन अन्यायमा परे भन्नु पर्यो होइन?
दुर्गा प्रसाई डुब्न आँटे अरे, दुर्गा प्रसाईले खाएर तिरेन अरे, होइन नि। दुर्गा प्रसाईले लगेर भात खाएको होइन नि, दुर्गा प्रसाईले लगेर के गरेको?
जुन अब जनताहरूले नै त्यसरी कमेन्ट गर्छ त खासमा किन होला नि?
प्रोजेक्ट। जनताको कुरो के सुन्नुहुन्छ तपाईँ? जनताको कुरोमा नजान्नु न तपाईँ, जनताले बुझ्दैछ नि त।
जे पनि जनताको साथ समर्थन चाहिएन दुर्गा प्रसाईलाई त्यस्तो
मलाई जनताको समर्थन भनेको छँदैछ। अस्ति गएर बुझेँ त, तपाईँ जानु पर्दैन खोज पत्रकारिता? तपाईँले गरेर यत्रो तपाईँ पत्रकारिता गरेर तपाईँ यत्रो अर्काको चासो लिएर हिँड्ने भइसकेपछि, तपाईँ अर्कालाई उङ्ली लगाएर हिँड्ने भएपछि नि तपाईँले त्यहाँ गएर चाहिँ हेर्नु पर्दैन के कारणले रहेछ यो भनेर? बा दुर्गा प्रसाईले यो पैसा लगेर दुबईमा राखेको छ, बा दिल्ली लगेर राखेको छ, हेर्नु परेन? होइन भने त्यहाँ बनाएको छ भने किन नदिएको भनेर राष्ट्र ब्याङ्कको गभर्नरलाई सोध्नु पर्दैन? अनि तपाईँहरूले त्यो पेल्न मिल्छ यसरी? जबकि उसले जुन उद्देश्यको लागि लगेको चिज बनाइसक्यो, उद्देश्य जुन छ पूर्ति नभएपछि कसरी गर्छ त भनेर तपाईँहरूले उठाउनुपर्छ कि पर्दैन आवाज? तपाईँको धन्दा उठ्दैन।
हामी अब उठाउनेछौँ नि, अबको दिन छैन र।
अब कहिले उठाउनुहुन्छ? तपाईँले प्रश्न उठाएको मैले सुनेको छु, तपाईँहरूले उठाउनु पऱ्यो नि।
सबै अरू मिडियाकर्मीहरू पनि लागिराख्नु भएको छ त्यसको लागि।
अनि तपाईँ जहिले तपाईँको म सुन्छु के भने हुन्छ हो र दुर्गा प्रसाईले खाएकै हो, मैले के खानु? दाल भात तरकारी खाने हो, म त्यो पनि खाँदिनँ, भात पनि खाँदिनँ। म त क्यान्सर सर्भाइभर मान्छे हो, यसो उसिनेको त्यो उयोहरू खान्छु, कोपी सोपी, अरूलाई खुवाएर बसेको छु। यी आज पनि दुबईबाट, आज पनि अप्ठ्यारोमा परेको एउटा दुबईबाट लास आयो, अघि लिएर गएँ।
तर अब अप्ठ्यारोमा पर्दै
कुरो बुझ्यो होइन?
तपाईँले उद्धार गरेका ती कामहरू पनि अब हामीले हेरेका छौँ, राम्रोलाई राम्रो पनि भनिरहेका छौँ नि सर।
हेर्नु भएन खोइ त, खोइ कहाँ राम्रो भन्नुभयो तपाईँहरूले?
देख्नु भएको छैन यत्रो मिडियामा दुर्गा प्रसाईले यस्ता काम गरे, यसरी चाहिँ अगाडि बढाए, यस्ता राम्रो छ,
तपाईँ दुर्गा प्रसाई चाहिँ यस्ता विवादित मान्छे, यस्ता दुर्गा प्रसाई त यस्ता विवादित मान्छे हो नि भन्नुहुन्छ। के को विवाद गरेँ मैले? विवाद भनेको के हो? न मैले के गरेँ? मलाई तास खेल्न आउँदैन,
तर तपाईँलाई ट्याग त लगाएका छन् नि त जुन,
मलाई के ट्याग लाउन त अब भाइ तपाईँलाई केटी भनेर हुन्छ? तपाईँ केटी हो त?
तर आफू गलत छैन नि डराइन्न सर। तपाईँ त्यसअर्थले तपाईँ डराउनुहुन्न त, स्पष्ट क्लियर कुरा छैन।
म त्यही भएर डराएको छैन, त्यही भएर डराउँदिनँ म। तर तपाईँले अब आजदेखि स्पष्ट के हुनु भने मसँग भेट भयो नि तपाईँले मेरो भिजन बुझ्नुभयो होइन?
हजुर, मैले भेटिसकेपछि त एकदम म खुसी छु, म तपाईँको फ्यान पनि हो।
तपाईँले के बुझ्नुहुन्छ? तपाईँ मेरो फ्यान हो भने तपाईँले के बुझ्नुहुन्छ? राष्ट्र ब्याङ्कको गभर्नरलाई गएर गभर्नर साहब मैले सबै कुरा हेरेँ दुर्गा प्रसाईको, तर तपाईँहरूले जघन्य अपराध गर्नुभएको, अरूलाई पनि तपाईँले प्रश्न उठाउनुहोस्, बनाउन लाउने अनि चलाउन नदिने त्यो राज्यको सम्पत्ति होइन, त्यो जनताको सम्पत्ति होइन। त्यही भएर मैले यो जनताको सम्पत्ति तिर्देऊ भनेर अब सरकारसँग क्षतिपूर्ति माग्दैछु। दिनु परेन? तपाईँलाई मैले बनाउन लगाउने अनि चलाउन नदिएपछि तपाईँले मसँग क्षतिपूर्ति उ गर्नु पऱ्यो कि परेन?
अवश्य पर्यो नि, त्यो तिर्नु परेन सरकारले।
हो त्यही हो, त्यही हो कुरो।
अनि जुन अब अहिले मेडिकल कलेजमा चाहिँ के छ, अब मापदण्डहरू सबै पुरा गरेर तपाईँ तयारीका साथ बस्नु भएको कति भयो?
12 वर्ष भयो।
12 वर्षदेखिबाट तपाईँ
12 वर्षमा मलाई कति घाटा भयो त मलाई थाहा छ? 7देखि 8 अर्ब 10 अर्ब रुपियाँ घाटा भएको छ मलाई अहिलेसम्म। मैले कसरी थामेको छु त मलाई थाहा छ।
सर जुन अब त्यो हिजोको 155 केजी सुनमा चाहिँ तपाईँलाई पनि आरोप छ नि, जुन
के को आरोप छ मलाई?
कुनै समय अगाडि
मलाई आरोप छ भने पुलिसले आएर मलाई इन्भेस्टिगेसनमा लैजाओस् न अहिले।
तपाईँ जान तयार,
म कहाँ रोएर त्यो पत्रकार सम्मेलन गरेर हिँड्दिनँ नि। मलाई के को मतलब? मैले जीवनमा सुन्नु भाइ, मैले सुन किनेको भनेको नि दुबईमा म जाँदा पनि मैले सुन किनिनँ, बेकार आरोप लाग्छ भनेर। कुरो बुझ्यो होइन? यी मान्छेहरूले त नबुझेर मेरो विषयमा भने हुन् अस्ति लासमा सुन ल्यायो भनेर। आज पनि लास आयो दुबईबाट, एउटा स्याङ्जाको लास आएको छ होइन, सब आएको छ, भीम मल्लले लिएर आएको छन् होइन हाम्रो।
तर अब दुर्गा प्रसाईमाथि यतिको षड्यन्त्र चाहिँ किन गरिन्छ है सर?
अब यिनीहरूलाई षड्यन्त्र गर्न मन लागेर गर्न दिउँ। अब यो मैले अघि तपाईँलाई भन्ने, यो सुन काण्डमा चाहिँ वामदेव गौतमदेखि नि अहिलेसम्मका मान्छे छन्, दीपक मल्होत्रासम्मका मान्छे र यो 55 जना व्यापारी छन् नि अस्तिका। वामदेवले त खुलेआम ल्याएको नि, वामदेवसँग त यति पैसा छ, वामदेव गौतमदेखि लिएर यस्ता यस्ता मान्छेका पैसा त यति छन् यहाँ, सबै मिटर ब्याजमा लगाएका यिनै नेताका पैसा त हुन् नि, मिटर ब्याजमा लगाएका पूर्व भूतपूर्व के अरे न्यायाधीशहरू, प्रधान भूतपूर्व तपाईँको चाहिँ निजामती कर्मचारी काम ऊ त हुन् नि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने म त दुर्गा माताको भक्त हुँ है, मलाई कसैको एक तोला सुन पनि चाहिँदैन, एक टुक्रो केही चाहिँदैन। मलाई दुबईको राजकुमारले एउटा सुनको लौरो ल्याइदिएको उपहार, तर उहाँले अन्तिममा एउटा चिज लेख्नुभयो यो दुबई गएर के भनेर लेख्नुभयो भने मलाई मेरो बुवाले मर्ने बेलामा दिएको एउटा निशानी थियो लौरो, यो पनि मैले मिस्टर दुर्गालाई दिएँ, किन दिएँ मलाई थाहा छैन। हिन्दू भनेर हुँदो रहेछ, मुसलमान भनेर हुँदो रहेछ, रगतको नाताले हुँदो रहेछ, भावनाको नाता हुँदो रहेछ, मानवताको नाता हुँदो रहेछ। जब मिस्टर दुर्गा मेरो छेउमा आउनुहुन्छ मलाई मेरो गार्जेन आए जस्तो लाग्छ भनेर लेख्नु भएको थियो क्या त्यो सुनको लौरो दिएको।
कति थियो त्यो सुनको लौरो चाहिँ लगभग के छ?
मैले नापेको छैन, अब दिएको उपहार नाप्ने कुरो भएन, यति मूल्यको भन्ने कुरो भएन। मलाई उहाँले दिएको उपहार म भोलि पर्सि मेरो नाति हुन्छ, नातिनी हुन्छ, को परिवारमा तगडा हुन्छ त्यसलाई, उहाँ दुबईमा त्यसो छ नि, परिवारको तगडा मान्छेलाई चाहिँ छडिदिने चलन छ क्या लौरो।
तर अब सुनको लौरोमा नै तपाईँलाई चाहिँ विवादास्पद बनाइयो है त।
होइन, अब यहाँका पत्रकारहरूले नजानेर यहाँकालाई यसो मसला बनाउँछन् नि त, यहाँको त्यही मसला।
नजाने
ए तपाईँलाई एउटा कुरा थाहा छ, विदेशका युट्युबहरू खोल्नुहोस् खालि संसार बनेको देखाउँछ, यहाँका त्यो खोल्नुहोस् त कस्ता आउँछन्, चिनी खाने र जाँड खाने, कुबिन्डो, चिचिल्लो, काँक्रो, भ्यागुतो, हो आह कसरी गर्ने, यसरी गर्ने, उसरी गर्ने, हो कि पोच पोच आउँछ नि।
तपाईँहरू जस्ता व्यक्तिको पनि त अन्तर्वार्ताहरू अलि राम्रो कुरालाई पनि त प्राथमिकता दिउँ न सर। अब विश्लेषकज्यूहरूको पनि अन्तर्वार्ता हुन्छ हरेक कुरामा।
म विश्लेषक होइन, म भनेको ठेट कुरा बोल्ने मान्छे हुँ। म अरूको जस्तो अन्दाजी गरेर म विश्लेषक होइन। देशमा धेरै विश्लेषक भए, जो मान्छेहरूले टिभीमा बोल्छन् नि उसको र मेरो फरक छ नि, मेरो ठेट कुरा हुन्छ नि, किन मेरो प्र्याक्टिकल कुरा हुन्छ। मैले भैँसी दोएको छु, हलो जोतेको छु, घाँस काटेको छु, उनीहरूले छैनन् नि। अनि अर्कालाई जे पनि भन्दिनँ क्या अन्दाजमा, सबै जान्ने हुन्छ, सबै कुरा जानेको छ।
अब अन्य दलका नेताहरूले चाहिँ नारायण काजी श्रेष्ठको अब अहिले राजीनामा माग गरिरहेको अवस्था छ,
त्यो अब राजीनामा माग किन गरे, त्यो राजीनामा मागको कुरामा मलाई थाहा छैन, त्यो कुरामा मलाई राजीनामा दिनु त्यो मैले जानेको एकछिन होइन।
के दिनु ठिक या के छ? अब अहिलेको काम कारबाहीलाई हेर्ने भने तपाईँ भन्नुहुन्न, स्पष्ट भनिदिनुहोस् न, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ,
गृहमन्त्रीको एकछिन गृहमन्त्रीको राजीनामा किन मागे त्यो पनि मलाई थाहा छैन, राजीनामा किन दिनुपर्छ त्यो मलाई थाहा छैन। मलाई त्यो नजाने गाउँको बाटै नसोध्नु भाइ, मलाई त्यो मतलबै छैन, मतलब छैन।
मतलब छैन भनेपछि अब यो प्रचण्ड सरकार पनि अब ढल्दैछ भन्ने जस्ता कुराहरू नै आउँछ।
त्यो पनि मलाई यो ढर्काल रहे पनि के मतलब भयो, प्रचण्ड ढलेर अर्को आयो पनि त्यही आउने हो त, के फरक पर्यो? जुन गोरु आयो कानै चिरेको भने जस्तो नि भाइ, होइन, के फरक परेर?